छ। म 12 वर्ष रोजबड स्कुलमा पढ्छु। मैले यो यङ पिकासोबाट आर्ट गर्न सिकेको हो।
अनि यो आर्ट हजुरले बनाउनु भएको?
अनि हो, मैले बनाएको हो।
यसको नाम र अर्थ पनि भनिदिनुहोस् न।
यो ग्रिन तारा हो। यो चाहिँ मैले एउटा रेफरेन्सबाट बनाएको हो। यो चाहिँ पौवा आर्ट भनिन्छ नेवारीमा।
यसको ब्याक साइडमा जुन देखिरहेको छ ड्रागन जस्तो होइन, रुख,
यो ड्र्यागन चाहिँ नर्मली के भन्छ, लाइक इभल काइन्ड अफ भन्छ, तर लाइक यसमा चाहिँ यो ड्र्यागन त्यो रक्षा गर्नको लागि राखेको हुन्छ। त्यो गडेसको रक्षा गर्नको लागि पछाडितिर ड्र्यागन हुन्छ।
यसको ब्याक साइडमा चाहिँ के के दर्शाउनु खोज्नुभयो तपाईँले? यसको पछाडिपट्टि छ नि हरियोहरू, रुखहरू, त्यस्तो अलिकति।
यो त्यो फाइभवटा पक्षहरूलाई गर्न खोजेको, यो पानी अनि त्यसपछि त्यो लाइटहरू अनि अर्थसँग गर्न खोजेकोले त्यो पछाडिको ट्रीहरू बनाएको। अनि त्यसपछि यो रातिको टाइममा देखाउनको लागि यो मुन बनाएको।
ए, अरू कुनै छुटेको छ कि भनिदिनु, छुटेको छ भने भन्नु बाँकी छ भने।
त्यति हो।
ओके, thanks.
अनि उसले चाहिँ यहाँ लोटस समातिरहेको हुन्छ।
हजुर,
यहाँ त्यसरी लोटस पनि देखाएको छ।
सुरुवातमै हजुरको परिचय मागेँ।
हजुर नमस्कार, म चित्रकार अजय देसा। मेरो बसाइ चापागाउँ, गोदावरी नगरपालिका, वडा नम्बर 11।
अनि यो तपाईँको आर्ट कति वर्षदेखि कति वर्षको बच्चाहरूको लागि तपाईँले यो आयोजना गर्नुभयो?
खासमा यो हाम्रो यङ पिकासो भन्ने एउटा संस्था छ। संस्थाले विभिन्न क्याटेगोरीका आर्टिस्टहरूलाई चाहिँ ल्याएर चाहिँ आर्ट मा चाहिँ एक्सप्लोर गर्ने चाहिँ एउटा काम गरिराख्नु भएको छ। विभिन्न आयोजना अन्तर्गतमा गाउँ गाउँको कला विकास अन्तर्गतमा यो चाहिँ हामीले चाहिँ विशेष गरी ग्रामीण क्षेत्रभित्र बस्नुभएका साना भाइ बहिनीहरू जसलाई आर्टको बारेमा थाहा छैन र आर्टलाई कसरी बुझ्ने भन्ने कुरा पनि थाहा छैन भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ ट्रेनिङ दिएर हामीले गोदावरी नगरपालिका वडा नम्बर 11सँग चाहिँ सहकार्य गर्दै त्यस्ता गाउँमा भएका विद्यार्थीहरूलाई चाहिँ हामीले सहकार्य गर्दै ट्रेनिङ दिँदै र ट्रेनिङ 15 दिनको ट्रेनिङ दिएर चाहिँ हामीले यो ठाउँमा ल्याएर चाहिँ आर्ट एक्जिबिसन कसरी हुँदो रहेछ त र यो आर्ट क्रिएट गरिसके पछाडि कसरी यसलाई मार्केटमा लान सकिन्छ, कुन तरिकाबाट हामी जीविकोपार्जन गर्न सकिन्छ भन्ने एउटा चाहिँ यो प्र्याक्टिकल नलेज पनि दिनको लागि भनेर यो आर्ट एक्जिबिसन यहाँ अर्गनाइज गरेका हौँ। भने यो सँगसँगै अर्बन एरियाका केही विद्यार्थीहरू र गाउँका विद्यार्थीहरूमा के चेन्जेस छ त भनेर एउटा कोलाबोरेटिभ तरिकाबाट चाहिँ हामीले यो आर्ट एक्जिबिसन गरेका हौँ, जुन चिज राम्रो पनि भएको छ। जस्तै प्रपर ट्रेनिङ पाएर कुन अवस्थामा हामीले चाहिँ चित्र कतिसम्म चित्र बनाउन सकिन्छ र त्यत्तिकै हावातालमा चाहिँ बनाउँदाखेरि कस्तो हुँदो रहेछ त, यो कतिको च्यालेन्जिङ छ त भन्ने कुरालाई चाहिँ लिएर यो देखाउनको लागि पनि उहाँहरूलाई बुझाउनको लागि पनि यो चित्रकला प्रदर्शनी यहाँ हामीले यो 2 दिनको प्रदर्शनी हामीले गऱ्यौँ।
ए, यो उमेर हद कति कति वर्षदेखि कतिसम्म चाहिँ समेट्नु भएको छ?
यसपटक चाहिँ हामीले चाहिँ सानो भाइ बहिनीहरू जो 16 वर्ष मुनिको र 10 वर्ष माथिको यो क्याटेगोरीमा चाहिँ हामीले चाहिँ राखेका छौँ। किन भन्नुहुन्छ भने यो टाइममा सबभन्दा राम्रोसँग आर्टलाई बुझ्न सक्ने र क्रिएट गर्न सक्ने टाइम नै यही हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो टाइमलाई चाहिँ हामीले चाहिँ क्याच गर्न कोसिस गऱ्यौँ र फेरि यो टाइम चाहिँ स्कुलको एक्जाम सकिसकेको र अब नयाँ क्लासमा जानको लागि रेडी भएको टाइमलाई चाहिँ सदुपयोग गर्नको लागि पनि हामीले चाहिँ यो तरिकाबाट चाहिँ कार्यक्रमलाई चाहिँ अर्गनाइज गरेका छौँ।
अनि यो आर्ट कति महिनादेखि सिकाएर अब अहिले त धेरै राम्रो आर्टहरू छ होइन, कति महिनापछि चाहिँ यतिको आर्ट चाहिँ गर्न सफल भए, यो बच्चाहरू भनौँ न।
विशेष गरी यही टिममा लगभग हामीसँग चाहिँ एक वर्षदेखि सिकिराख्नु भएको भाइ बहिनीहरू पनि हुनुहुन्छ भने अधिकांशको चाहिँ 15 दिनको आधारभूत तालिम लिइसकेकाहरूको मात्रै यसमा चाहिँ राखेका छौँ। अधिकांश 80% चाहिँ आधारभूत 15 दिनको आधारभूत ट्रेनिङ लिएर बस्नु भएको भयो भने 20% चाहिँ एक वर्षदेखि हामीसँग हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो वर्कलाई चाहिँ निखारताका साथमा प्रस्तुत गर्नुभएको छ।
अनि हामीले आय स्रोत चाहिँ कहाँबाट जुटाइरहेको छौँ एक्जिबिसन गर्नुलाई, बच्चाहरूलाई सिकाउनुलाई होइन? अब हुन्छ नि आय स्रोत त अब चाहिन्छ होला होइन?
यो कस्तो छ भन्नुहुन्छ भने हामीले गाउँ गाउँमा कलाको विकास अन्तर्गतमा हामीसँग चाहिँ सिनियर आर्टिस्टहरू, आर्ट क्षेत्रमा लाग्नुभएका आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले चाहिँ कोलाबरेटमा काम गर्छौँ। कसरी भन्नुहुन्छ भने उहाँको पेन्टिङहरू हामीले चाहिँ सेल गरिदिन्छौँ। त्यो सेल बाबतमा चाहिँ केही पर्सेन्ट हामी चाहिँ हाम्रो कोषमा जम्मा गर्छौँ। त्यो कोषबाट भएको चिजलाई हामीले प्रत्येक वर्ष यति खर्च गर्ने भन्ने कुरा हुन्छ, त्यो खर्च गर्नु अनुसारमा चाहिँ गर्छौँ। एउटा कज त्यहाँबाट चाहिँ हामीले चाहिँ मेन्टेन गर्छौँ। तर हामी प्रफिट ओरिएन्टेड कुनै पनि छैन, कुनै पनि काम गर्दाखेरि प्रफिट ओरिएन्टेड चाहिँ हुँदैनौँ भने अर्को यङ पिकासोले अर्को काम चाहिँ नगरपालिका गाउँपालिकासँग चाहिँ स्थानीय तहसँग चाहिँ कोलाबरेट गरेर चाहिँ हामीले काम गरिरहेका छौँ भने त्यहाँ पनि हामी चाहिँ जिरो नै राखेर चाहिँ profit oriented, zero profit oriented भएर चाहिँ हामी काम गर्छौँ। खालि एउटा मात्र मोटिभ के छ भने नेपालमा कला शिक्षाको लागि आवश्यक पूर्वाधारहरू छैन। त्यसको लागि हामी सरकारको मात्रै अनुहार ताक्छौँ, यो ठिक पनि होइन। कति ठाउँमा मात्र उहाँहरूले चाहिँ हेर्नु त भने हामी जस्तो संस्थाले चाहिँ यो चिजलाई चाहिँ परिपूर्ति गरौँ है भन्ने तरिकाबाट हामीले निस्वार्थ भावनाले कलाकारहरूको टिमले, कलाकारहरूको एउटा संस्थाले यो सबै चिजहरूलाई चाहिँ ओगटेर हामीले काम गरिराखेका छौँ।
अब तपाईँको यो उपत्यकाभित्र मात्रै हुन्छ कि नेपाल अधिराज्यभरि यो तपाईँले विस्तार गर्नुभएको छ?
यो हामी धेरै ठाउँमा गएका छौँ। अब वैशाखमा हामी चाहिँ नुवाकोट जाँदैछौँ, त्यसपछि रसुवा जाँदैछौँ, रोतडमा गएको वर्ष हामी पुग्यौँ, महोत्तरी पुग्यौँ, धनगढी पुग्यौँ। यो देशैभरि हामी चाहिँ यो अभियानलाई चाहिँ सुरु गर्ने विचारमा छौँ। स्थानीय तहको सपोर्ट या चाहिँ सम्बन्धित निकायको सपोर्टहरू भयो भनेदेखि चाहिँ हामी देशैभरि यो अभियानलाई सुरु गर्दै हामीले प्रदर्शन गर्दै त्यो ठाउँको चाहिँ पर्यटन प्रवर्धन कलाको मार्फतबाट हुन्छ र कला आवश्यक छ भन्ने कुरा हामीले चाहिँ त्यो जानकारी दिँदै अगाडि बढ्दैछौँ। भने देशले जुन एउटा चाहिँ शब्द दिएको छ, कलाकारलाई पनि एउटा आठौँ अङ्गमध्येमा एउटा अङ्ग राखेको छ भने त्यो चिजलाई चाहिँ के हो त, यो किन आवश्यक छ त, यसलाई किन यस्तो तरिकाबाट चाहिँ वर्गीकरण गरियो त भन्ने कुरालाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रुफ गर्न खोज्दैछौँ।
अनि यो जस्तो अब तपाईँले नेपाल अधिराज्य फैलाउँदै हुनुहुन्छ होइन, स्थानीय सरकार भन्नुभयो, नगरपालिका भन्नुभयो, यो वडा मेन त वडामै पर्छ। यस्तो अब वडामा जाँदाखेरि वडाको सहयोग चाहिँ कतिको पाउनुभएको छ?
खासमा साँच्चै भन्नु हो भने यथार्थ कुरा चाहिँ कलालाई बुझ्ने वडा नभनौँ, गाउँपालिका, नगरपालिका, महानगरपालिका, कलालाई बुझ्न खोज्ने व्यक्तिहरू धेरै थोरै। यसमा जहाँसम्म मलाई लाग्छ पहिलाको जुन तरिकाबाट डेभलप भएको थियो त्यसको हिसाबमा अगण्य रूपमा चाहिँ यसको चाहिँ भएको देखिन्छ। बजेटहरू साह्रै कम छ। यो जस्तै एउटा उदाहरणको लागि ललितपुर भनेको ललित कलाको सहरमा एउटा आर्ट एक्जिबिसन गर्नलाई त यो म्युजियममा हामीले कुरेर बसिरहनु परेको छ भने ललितपुर महानगरपालिकाले कुनै एउटा चाहिँ ग्यालरी एउटा त सृजना गर्न सकिएको छैन। र यहाँको कलाकारहरूलाई चाहिँ एउटा चाहिँ राम्रो तरिकाबाट चाहिँ आर्ट एक्जिबिसन गर्नको लागि चाहिँ ललितपुरमा कुनै एउटा ठाउँ पनि छैन। भनेपछि अरू गाउँहरूले त यसलाई सोच्ने त परको कुरा भने कलाकारहरूलाई अहिले अलिकति पहिलाको सिनेरियो र अहिलेको सिनेरियो अलिकति चेन्ज हुँदैछ। हेरौँ अबको दिनहरूमा चाहिँ कुन तरिकाबाट चाहिँ उहाँहरूले चाहिँ नीति निर्माण गर्दाखेरि कलालाई कुन तरिकाबाट चाहिँ प्रस्तुत गर्नुहुन्छ।
यो पाटन सङ्ग्रहालयमा यहाँ तपाईँले राखिराख्दाखेरि कति महिनापछि पालो पाउनुभयो?
यहाँ खासमा हामी 3-4 महिना अगाडिदेखि नै चाहिँ उहाँहरूलाई चाहिँ कुरेको हौँ। उहाँ यो ठाउँ पनि अलि एकदम बिजी भएको छ, तर खासमा यो म्युजियम एरिया भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै थोरै चान्सेस छ यो ठाउँ पाउनको लागि, धेरै गाह्रो पनि छ। र यो कुन दिन चाहिँ नगर पाटन म्युजियमले चाहिँ अब हामी चाहिँ आर्ट एक्जिबिसन गर्न दिँदैनौँ, यो ठाउँ बन्द गर्छौँ भनेपछि यहाँको कलाकारहरू चाहिँ सबैजना चाहिँ ट्वाल्ल परेर बस्नुपर्ने अवस्था चाहिँ पक्कै पनि छ।
अब अन्तमा ललितपुरका मेयर चिरीबाबु महर्जनलाई के भन्न चाहनुहुन्छ?
उहाँसँग राम्रो सोच छ, उहाँसँग राम्रो काम गर्न सक्ने क्षमता छ। उहाँले कला क्षेत्रलाई अलिकति राम्रो नगरपिताको रूपमा उहाँ हुनुभएको बेलामा कला क्षेत्रलाई पनि अलिक विशेष फोकस गरेर कलाको सहर हो, कलात्मक तरिकाबाट चाहिँ सोच बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद यो आयोजनाको लागि, यो एक्जिबिसनको लागि र छोटो जानकारीको लागि तपाईँ धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
यसमा हेर्नु यो पोइन्टमा यो आँखा यहाँ जान्छ, यो आँखा यहाँ जान्छ। यो चाहिँ 10 इयर्सभन्दा माथि र 14 16 इयर्सभन्दा तलकोहरूले मात्र बनाउनु भएको हो। यो सबै 13 वर्षको यो 12 वर्षकोले, यो 12 वर्षको बनाउनु भएको।
I actually love this art a lot, a lot, a lot.